Mind.
अहिले चाहिँ वास्तवमा अरूभन्दा पनि अलिकति नेपाल जान सुरक्षित छैन कि भन्ने एउटा त्रास आउन चाहने पर्यटकहरूमा छ र हामीलाई के लाग्छ भने गभर्मेन्टको सबभन्दा ठुलो प्रायोरिटी चाहिँ यो सुरक्षाको प्रत्याभूति दिने वातावरण बनाउनुपर्छ। कतिपय पुलिस चौकीहरू अब ध्वस्त भए, त्यसमा हाम्रा यहीँ ब्याक टु नर्मल भइसक्यो, प्रहरीले अपरेसन दिन थालिसक्यो भन्ने खालका सन्देशहरू, अब कतिपय कैदीहरू भएको अवस्था सुनिन्छ होइन। ती कैदीहरू चाहिँ यति आइसके र यति चाहिँ हाम्रो खोजीमा छन्, गभर्मेन्टले प्रायोरिटीका साथ उहाँहरूलाई फेरि पक्राउ गर्ने काम थालनी गरेको छ। यस्ता यस्ता सन्देशहरू गयो भने भिजिटर्समा एउटा खालको कन्फिडेन्स दिन्छ र अहिले सबैभन्दा ठुलो प्रायोरिटी चाहिँ सुरक्षाकै अवस्था सुधार्ने र सुरक्षित छ भन्ने प्रत्याभूति दिनेतर्फै हाम्रा ध्यानहरू।
यो गभर्मेन्टले सुरक्षा दिन्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको यो जुन अन्तरिम सरकारले?
अनि त्यो त दिनै पर्यो, हामीसँग अरू उपाय नै छैन। हामी त आशावादी छौँ, किनभने विगतमा पनि थुप्रै क्राइसिस आए तर नेपालको पर्यटन बाँचेको छ, एकदमै रिजिलियन्ट छ हाम्रो। अर्को सबैभन्दा राम्रो के छ भने नेपालको कम्युनिटी ले जहिले पनि पर्यटकहरूलाई प्रायोरिटी दिएको छ। विगत पनि हामीले हेऱ्यौँ भने थुप्रै क्राइसिसमा नेपाल एउटा यस्तो देश हो जहाँ पर्यटन लक्षित एउटा पनि टार्गेटेड ऊ भएको छैन होइन, हानि नोक्सानी उहाँहरूलाई। त्यो हिसाबले मलाई लाग्छ त्रास छ, तथापि हामी पुनरुत्थान हुन्छौँ र उठ्छौँ।
हजुरलाई चाहिँ पर्यटन मन्त्रीको अफर आएन
मलाई आएको छैन, आए पनि म अहिले किनभने मेरो अब आफ्नै यतातिरै बढी मेरो विज्ञता र ध्यान छ, त्यो हिसाबले मैले चासो पनि राखेको छैन। अहिले करिब 35%कोले आगमन सङ्ख्या घटेको छ, तर यो सिजनमा जुन यो आन्दोलनपछि 35%ले आगमन सङ्ख्या घटेको छ।
यो सिजनमा?
तर हामीले यो सूचनाहरू नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न सक्यौँ भने मलाई लाग्छ एक महिनापछि हामी फेरि नर्मल हुनेछ। सेप्टेम्बर महिनाको नै अहिले आन्दोलन भएको महिना हो होइन। पहिलो हप्तामा हामी कहाँ 3200 जस्तो पर्यटक आइराख्नु भएको थियो प्रतिदिन। आन्दोलन भएको हप्तामा हामी कहाँ 1600 जस्तो पर्यटक आउनु भएको छ प्रतिदिन होइन। त्यही हिसाबले करिब करिब 50% जस्तो त्यतिखेर डाउन देखिन्छ। त्यस पछिको हप्तामा चाहिँ 2200 जस्तो पर्यटक आउनु भएको छ प्रति दिनका हिसाबले। र अहिले पछिल्लो हप्ता हामीले हेऱ्यौँ भने 2900, 2900 छ, जुन भनेको चाहिँ करिब करिब अब हाम्रो त्यही हाराहारी। तर के छ भने विगतका वर्षहरूभन्दा यो सेप्टेम्बरमा हामीले अलि बढी पर्यटक अपेक्षा गरेका थियौँ र त्यो हिसाबले हेर्दाखेरि अलिक कमै हो। तर पनि हामीलाई के लाग्छ भने गत वर्षको तुलनामा त्यो हाराहारीमा अब फाइनली सेप्टेम्बर सकिँदाखेरि चाहिँ करिब करिब 15देखि 18% जस्तो कमी हुन्छ कि।
Open mind.
Vijayadashami हाम्रो महान चाड हामी नजिकै छ। यसका लागि म नेपाल पर्यटनको क्षेत्रतर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
अब वर्ल्ड टुरिज्म डे जुन सेलिब्रेसन भयो होइन, गत वर्षहरू जस्तै यो फर्मालिटीको लागि मात्र भए जस्तो देखियो, तपाईँहरूले चाहिँ अझ धेरै यसलाई इफेक्टिभ बनाउनको लागि गर्न नसक्नु भएको कि केही प्लान छ?
यसमा हाम्रो तयारी अलि बृहत थियो। यो वर्षदेखि हामीले काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम जुन आज यो कार्यक्रम भयो, यो कार्यक्रम बाहिर होस् भन्ने हिसाबले तयारी पनि गरेका थियौँ पोखराको लागि। त्यो गर्न सकेनौँ किनभने बिचमा हाम्रो यो अलि 2 हप्ता जस्तो अगाडि अहिलेको यो आन्दोलनले फरक परिस्थिति बनायो, त्यति भव्य रूपले हामीले गर्न सकेनौँ। तर महत्त्वपूर्ण के रह्यो भने अहिलेको थिम हामीले के छ भने यो थिम अनुसार पनि केही कार्यक्रमहरू फोकस गर्छौँ। अब यो वर्षको हाम्रो प्रायोरिटी र फोकस पनि नेपालको पर्यटन दिगो रूपान्तरणका लागि फोकस गर्ने भनेर चाहिँ केही कार्यक्रमहरू पनि हामी त्यही लाइनमा डिजाइन गरेका छौँ। त्यो हिसाबले यो विश्व पर्यटन दिवस महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ कि, तर यो पर्यटन दिवस हामी एभ्री इयर मनाउँछौँ, 46 भइसक्यो होइन। जस्तो यो दिवसको कारणले गर्दाखेरि नेपालमा चाहिँ एकदमै राम्रो रोल खेलेको त्यस्तो केही छ त?
एउटा हामीले विगत केही वर्षदेखि थालनी गरेको विश्व पर्यटन दिवसको अवसर पारेर हामीले 3वटा गाउँलाई पर्यटकीय गाउँ भनेर घोषणा गर्ने र ती गाउँहरूमा तालिम दिने, प्रवर्धन गर्ने होइन, क्षमता अभिवृद्धि गर्ने कामहरू गर्छौँ, जसले गर्दा आजका दिनमा थुप्रै यो ग्रामीण पर्यटनका स्थलहरू विकास भएका छन्। त्यो एउटा महत्त्वपूर्ण योगदान हो। अर्को के छ भने विश्व पर्यटन दिवसकै अवसरमा सरकारी र निजी क्षेत्र मिल्ने र अझ बढी सहकार्य गर्ने एउटा वातावरण बन्छ, त्यसले पनि यो योगदान दिइरहेको छ। अर्को चाहिँ के छ भने यो अवसरमा आउने पर्यटकहरूलाई कहीँ डिस्काउन्ट दिने, कहीँ विभिन्न इन्ट्री पोइन्ट्सहरूमा स्वागत गर्ने गर्दाखेरि पर्यटन नेपालमा जाँदा पर्यटकहरूलाई एउटा राम्रो भ्यालु दिइन्छ है भन्ने खालको बुझाइ पनि बढाएको छ।
ओके, अब यो जेनजी प्रोटेस्टपछि चाहिँ नेपालको टुरिज्म सेक्टरमा एकदमै असर परेको, टुरिस्टहरू आउन डराएको, बुकिङ क्यान्सल भएको कुराहरू एकदम धेरै आइरहेछ होइन। यसलाई तपाईँहरूले एउटा सोसियल एक्टिभ यो सोसियल क्याम्पेन गरिरहनु भएको छ, त्यसले मात्रै यो कम्प्लिट पुरा हुन्छ त? त्यतिले मात्रै पुग्छ
होइन, हामीले एउटा मात्र काम गरेका छैनौँ, थुप्रै कामहरू भइरहेछ यसमा। छिटोभन्दा छिटो पुनरुत्थान गर्नको लागि नेपाल नाउ भन्ने हामीले क्याम्पेन पनि चलाएका छौँ अहिले होइन। त्यसको उद्देश्य के हो भने रियल टाइममा अथेन्टिक इन्फर्मेसन दिने भन्ने नै हो। र त्यो बाहेक चाहिँ हामीले अब विभिन्न डिप्लोमेटिक मिसन्स, डायस्पोरा, नेपाललाई मन पराउने सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूलाई पनि हामीले यसमा सँगै सहकार्य गरेका छौँ। अपडेट दिने कामहरू हामीले भर्चुअली अहिले पनि गरिरहेका छौँ। अरू कुनै आगामी दिनहरूमा थप आन्दोलनहरू भएनन् भने छिटोभन्दा छिटो पुनरुत्थान गर्नेतर्फ लागेका छौँ हामी। अहिले करिब 35% ले आगमन सङ्ख्या घटेको छ, तर यो सिजनमा जुन यो आन्दोलनपछि 35%ले आगमन सङ्ख्या घटेको छ।
यो सिजनमा?
तर हामीले यो सूचनाहरू नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न सक्यौँ भने मलाई लाग्छ एक महिनापछि हामी फेरि नर्मल हुनेछौँ।
अब यो डेटा छ नि, सेप्टेम्बर अहिले सिजन लगभग यो सिजन चाहिँ सकिएको होला, अहिले कस्तो भयो? गत वर्षभन्दा बढ्यो या घट्यो, के भयो?
यसो छ, यो सेप्टेम्बर महिनाको नै अहिले आन्दोलन भएको महिना हो होइन। पहिलो हप्तामा हामी कहाँ 3200 जस्तो पर्यटक आइराख्नु भएको थियो प्रतिदिन। आन्दोलन भएको हप्तामा हामी कहाँ 1600 जस्तो पर्यटक आउनु भएको छ प्रतिदिन होइन। त्यही हिसाबले करिब करिब 50% जस्तो त्यतिखेर डाउन देखिन्छ। त्यस पछिको हप्तामा चाहिँ 2200 जस्तो पर्यटक आउनु भएको छ प्रति दिनका हिसाबले। र अहिले पछिल्लो हप्ता हामीले हेऱ्यौँ भने 2900, 2900 छ, जुन भनेको चाहिँ करिब करिब अब हाम्रो त्यही हाराहारी। तर के छ भने विगतका वर्षहरूभन्दा यो सेप्टेम्बरमा हामीले अलि बढी पर्यटक अपेक्षा गरेका थियौँ र त्यो हिसाबले हेर्दाखेरि अलिक कमै हो। तर पनि हामीलाई के लाग्छ भने गत वर्षको तुलनामा त्यो हाराहारीमा अब फाइनली सेप्टेम्बर सकिँदाखेरि चाहिँ करिब करिब 15देखि 18% जस्तो कमी हुन्छ कि होइन। अब इन्डियन मात्र छैन यसमा त, इन्डिया पनि छ, इन्डिया हाम्रो मेजर मार्केट हो, त्यसपछि युएसए हो, त्यसपछि चाइना छ, श्रीलङ्का छ, बङ्गलादेश छ, युके छ होइन, जर्मनी, फ्रान्स जस्तो मार्केटहरू पनि हाम्रो टप 10 मार्केटमै पर्छन्।
अब अहिले यो जेन्जी प्रोटेस्ट पछि चाहिँ गभर्मेन्ट पनि चेन्ज भएको छ, अब के होला भन्ने पनि छैन। जहिले पनि टुरिज्म सेक्टरमा चाहिँ गभर्मेन्टले एकदमै हेला गर्यो, मतलब काम गरेन सरकारवाला निकायले, स्टेक होल्डरले भन्ने थियो। अबको अवस्था चाहिँ झन् कस्तो होला, कसले संरक्षण गर्ला? अहिले त टुरिज्म मिनिस्टर पनि हुनुहुन्न।
अहिले चाहिँ वास्तवमा अरूभन्दा पनि अलिकति नेपाल जान सुरक्षित छैन कि भन्ने एउटा त्रास आउन चाहने पर्यटकहरूमा छ। र हामीलाई के लाग्छ भने गभर्मेन्टको सबभन्दा ठुलो प्रायोरिटी चाहिँ यो सुरक्षाको प्रत्याभूति दिने वातावरण बनाउनुपर्छ। कतिपय पुलिस चौकीहरू अब ध्वस्त भए, त्यसमा हाम्रा यहीँ ब्याक टु नर्मल भइसक्यो, प्रहरीले अपरेसन दिन थालिसक्यो भन्ने खालका सन्देशहरू, अब कतिपय कैदीहरू भागेको अवस्था सुनिन्छ होइन। ती कैदीहरू चाहिँ यति आइसके र यति चाहिँ हाम्रो खोजीमा छन्, गभर्मेन्टले प्रायोरिटीका साथ उहाँहरूलाई फेरि पक्राउ गर्ने काम थालनी गरेको छ। यस्ता यस्ता सन्देशहरू गयो भने भिजिटर्समा एउटा खालको कन्फिडेन्स दिन्छ। र अहिले सबैभन्दा ठुलो प्रायोरिटी चाहिँ सुरक्षाकै अवस्था सुधार्ने र सुरक्षित छ भन्ने प्रत्याभूति दिनेतर्फै हाम्रा ध्यानहरू।
यो गभर्मेन्टले सुरक्षा दिन्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको यो जुन अन्तरिम सरकारले?
अनि त्यो त दिनै पर्यो, हामीसँग अरू उपाय नै छैन।
ओके, टुरिज्म मिनिस्टर हुनुहुन्न, सबै छन् होइन। अनि टुरिज्म मिनिस्टरको बारेमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? आफ्नै सेक्टरको जाउन् भन्ने लाग्छ कि जेन्जीबाट आउन् भन्ने लाग्छ, के लाग्छ?
अब हाम्रो बुझाइ त के हो भने एउटा चाहिँ के छ भने सेक्टर बुझेको, अर्को चाहिँ अहिले गभर्नेन्स र सुधारको एकदम ठुलो चान्स। वास्तवमा हामी कहाँ सुधारका लागि विगतमा गभर्नेन्सको इस्यु चाहिँ ठुलो इस्यु हो होइन। एउटा सेक्टर पनि बुझेको, अर्को चाहिँ सुधार गर्छु भन्ने एउटा चाहिँ इमान्दार पृष्ठभूमि भएको व्यक्तित्व भयो भने हामीलाई पुग्छ।
बोर्डमा त केही क्षति भएन है एकदमै?
बोर्डमा हामी कहाँ क्षति भएको छैन।
अब यो टुरिज्म मिनिस्टरकै कुरामा चाहिँ अब यही सेक्टरको मान्छेहरूको पनि कुरा भइरहेछ होइन, सो तपाईँहरू यही आफ्नै सेक्टरबाट जाओस् भन्ने चाहिँ चाहनुहुन्छ?
होइन, सेक्टर बुझेको त हुनै पर्यो, किनभने सेक्टरको भएन अथवा सेक्टर बुझेको भएन भने उहाँहरू अल्मलिन सक्नुहुन्छ। किनभने यो पर्यटन क्षेत्र भनेको झट्टै हेर्दा केही पनि होइन जस्तो, तर एकदमै प्राविधिक क्षेत्र हो, अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ समन्वय गर्नुपर्ने क्षेत्र हो। त्यो हिसाबले अलिकति सेक्टर पनि बुझेको, इमान्दार पृष्ठभूमि भएको, भिजन भएको र गर्छु भन्ने कमिटमेन्ट भएको।
अब एउटा प्रश्न, जस्तो अब अहिले जेन्जी प्रोटेस्ट भयो, यसकै एकदमै अलमल भइरहेछ, अनि अब दसैँ तिहारपछि पनि अरू समूहहरूले विभिन्न नाममा चाहिँ आन्दोलन गर्छु भनिरहेछन्, सरकारकै विरोध भइरहेछ, अनि फेरि चुनावका कुरा, यो सबै कुरा गर्दाखेरि टुरिज्म सेक्टर कस्तो होला अबको दिनमा?
हामी त आशावादी छौँ, किनभने विगतमा पनि थुप्रै क्राइसिस आए तर नेपालको पर्यटन बाँचेको छ, एकदमै रिजिलियन्ट छ हाम्रो। अर्को सबैभन्दा राम्रो के छ भने नेपालको कम्युनिटी ले जहिले पनि पर्यटकहरूलाई प्रायोरिटी दिएको छ। विगत पनि हामीले हेऱ्यौँ भने थुप्रै क्राइसिसमा नेपाल एउटा यस्तो देश हो जहाँ पर्यटन लक्षित एउटा पनि टार्गेटेड ऊ भएको छैन, होइन, हानि नोक्सानी उहाँहरूलाई। त्यो हिसाबले मलाई लाग्छ त्रास छ, तथापि हामी पुनरुत्थान हुन्छौँ र उठ्छौँ।
हजुरलाई चाहिँ पर्यटन मन्त्रीको अफर आएन?
मलाई आएको छैन, आए पनि म अहिले किनभने मेरो अब आफ्नै यतातिरै बढी मेरो विज्ञता र ध्यान छ, त्यो हिसाबले मैले चासो पनि राखेको छैन।
Open mind.